कोशी प्रदेशमा पहिलो लगानी सम्मेलनको आयोजना गर्दैछौँ। स्वदेशी, विदेशी र एनआरएनका लगानीकर्ताहरूको माध्यमबाट हामी करिब 2 दर्जनभन्दा बढी आयोजनाहरूमा सम्झौताको चरणमा पुग्नेछौँ र ती कामहरूलाई हामीले आगामी वर्षहरूमा अघि बढाएर यो क्षेत्रमा रोजगारीको बृहत बढाउने, बढोत्तरी गर्ने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने र यसको माध्यमबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा हामी एक हदसम्म सफल हुनेछौँ भन्ने हाम्रो विश्वास छ। हामीले यसै सन्दर्भमा 2082 सालको काममा हामीले वाञ्छित सफलता प्राप्त गर्छौँ। यो काम पनि सुरु भइसकेको छ। यी लगायत धेरै अरू कामहरू पनि गर्दैछौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले रोजगारी प्रबन्ध गर्ने, औद्योगिक सानो तथा मझौला उद्योगलाई व्यवस्थित गर्ने लगायतका धेरै क्षेत्रहरूमा हामी उद्योगीहरूलाई ब्याज अनुदान दिने, यहाँको कुल गार्हस्थ्य उत्पादनलाई बढाउने, हाम्रो इकोनोमीलाई बलियो बनाउने र नेपालमा कोशी प्रदेशको माध्यमबाट नेपालको राजस्व वृद्धि गराउन योगदान गर्ने र राष्ट्रिय पुँजीको विकास गर्दै नेपाललाई समाजवादको चरणमा प्रवेश गराउन।
जागरण सभाको माध्यमबाट ती हरकतहरूको भण्डाफोर गर्दै चैत्र 15 गते जुन प्रकारको हिंसामा सामेल हुने, जुन प्रकारको हत्यामा सामेल हुने, जुन प्रकारको लुटपाट र आगजनीमा सामेल हुने सबै अपराधीहरूलाई कारवाहीको कठघरामा उभ्याउनको निम्ति जनदबाब सिर्जना गर्ने उद्देश्यले समेत हामीले यो जागरण सभाको आयोजना गरेका छौँ। पक्राउ परेका छन्। धेरै मान्छेहरूलाई खुसी लागेको छ। त्यस हिंसाका, त्यस आगजनीका, त्यस लुटपाटका कमान्डर समातिए, अब पुग्यो, थुनियो भन्ने लागिरहेको छ। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेकपा एमाले भन्न चाहन्छ, दुर्गा प्रसाईलाई थुनेर दुर्गा प्रसाईलाई कारवाही गरेर पुग्दैन। यसका मूल नायक पूर्व राजा ज्ञानेन्द्रलाई अनुसन्धानको छानबिनको दायरामा ल्याएर कारवाहीको खटघरामा उभ्याउने हिसाबले अब अगाडि बढ्नु पर्दछ। नेकपा एमाले यो ठान्दछ। नेपाली जनतालाई फेरि एकपटक जिस्क्याउने कोसिस हुँदैछ। नेपाली जनताहरूको भावनामाथि खेलवाड गर्ने प्रयास हुँदैछ। नेपाली जनता अत्यन्तै सचेत छन्। एकपटक नेपाली जनताहरूको इतिहास सबैले फर्केर हेर्दा हुन्छ, सबैले हेक्का राख्दा हुन्छ। नेपाली जनताहरूले कहिल्यै उल्टो बाटो हिँडेका छैनन्। आज प्रहारको निशानामा यो दमक परेको छ। यसको तात्पर्य हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू आज सबैको प्रहारको निशानामा पर्नु भएको छ। हामी यही ठाउँबाट सबैलाई भन्न चाहन्छौँ र हाम्रो शिरलाई हामी संरक्षण गरेर यो मुलुक अगाडि बढाउन चाहन्छौँ कि यो मुलुकको अग्रगति रोकिँदैन, प्रगति रोकिँदैन। हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सपनालाई साकार पार्नको निम्ति नेकपा एमाले राष्ट्रिय सङ्कल्प तय गरिसकेको छ। मिसन 84 को लक्ष्य तय गरिसकेको छ। त्यही लक्ष्यलाई पुरा गर्नको निम्ति नेकपा एमाले जनअभियानको आह्वान गरेको छ। नेकपा एमाले यति बेला जरामा छ। कोशी प्रदेशको सिङ्गो।
आदरणीय कमरेड केपी शर्मा ओलीज्यू यहाँ आइरहनु भएको छ। हाम्रा पार्टी प्रदेश कमिटिका इन्चार्ज, स्थायी कमिटिका सदस्य कमरेड शेरधन राई, पार्टी प्रदेश कमिटिका अध्यक्ष कमरेड घनश्याम खतिवडा, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्की, पार्टी केन्द्रीय उपाध्यक्ष कमरेड गुरु बराल, सबै कमरेडहरूले हार्दिक स्वागत अभिवादन गरिरहनु भएको छ। म सबै कमरेडहरूलाई यथास्थानबाट तालीले, करतल ध्वनि तालीले हाम्रा आस्थाका धरोहर सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यससँगै आज यस भव्य समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन समेत म श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि नेपाली महिला आन्दोलनको एउटा पहिचान, हामी सबैका आदरणीय अभिभावक आदरणीय राधिका आमालाई यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु।
आज झापाको दमकमा आयोजित यो कार्यक्रम सफल होस् भनेर शुभकामना गरिरहनु परेन, सफल भइसकेको छ। आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु, सहभागिताका लागि धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। आज देश अघि बढिरहेको छ, विकासको बाटोमा अगाडि बढिरहेको छ, सुशासनको बाटोमा अगाडि बढिरहेको छ। मुख्य कुरा देशलाई चाहिएको सुशासन र विकास हो। भ्रष्टाचार नियन्त्रण होस्, जनताले सेवा सुविधा सजिलोसँग पाउन्, त्यस काममा सरकार लागेको छ। विकासले जो कति अवरोध भएको थियो त्यसले गतिशीलता पाओस्, विकासका कामहरू अगाडि बढ्न सकुन्। देशको अर्थतन्त्र जो ओह्रालो लागेको थियो, त्यो ओह्रालो लागेको अर्थतन्त्र ओह्रालो लाग्ने क्रमबाट रोकियोस् र फेरि अगाडितिर बढोस्। यही आज देशको आवश्यकता हो, जनताको चाहना हो। त्यसका लागि देशमा स्थिरता र स्थायित्व चाहिएको छ। देश जहिले पनि अस्थिरता, अस्थायित्व, सरकार फेर्ने ढाल्ने यही खेलको चक्करमा विकास निर्माणतिर ध्यान नदिने, विकास होइन तमासा गर्ने, अङ्ग्रेजीमा स्टन्ट भन्छ। राजनीति भनेको थाहै नपाएका ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधम, जसले जे जानेकै छैन, चित्र बनाउन नजान्नेले मै चित्र बनाउँछु, चित्रकारले जानेन भन्ने, ढुङ्गा ख्याउन, खोलो तर्नु पर्दा डुङ्गा ख्याउन, यो डुङ्गा ख्याउने नाविकले सकेन, माझीले सकेन, म यसलाई हटाएर म गर्छु भन्ने, अनि लगेर डुङ्गा डुबाइदिने, यस्ता खालका तत्त्वहरू सक्रिय भए। राजनीति अस्थिर भएपछि अनेक खालका मान्छेहरू निस्किए, तपाईँ हामीले सुन्यौँ। यिनै ठाउँहरूमा पनि बोलेको तपाईँ हामीले सुन्यौँ। ब्याङ्क डुबाउनेहरू, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सोझ्याउन खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्नेहरू र फेरि उल्किन कतिसकेको दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नुभयो। यी तमासाहरू यिनको तरिका के हो, शैली के हो, यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत 15 गते तीन कुनेमा सभा गर्ने, शान्तिपूर्ण सभा गर्छौँ भनेको के को सभा गर्थे? आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गा मुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्रो भयो। अनि यस अवस्थाबाट देशलाई अब शान्तिपूर्ण बाटोमा यस्ता कुराहरू सह्य हुँदैन। तोडफोड, आगजनी, हत्या, हिंसा, यस्ता कुराहरू, तोडफोड जस्ता कुराहरू अब सह्य हुँदैन, अब स्वीकार्य हुँदैन।
अब देशलाई कानुन बमोजिम, संविधान बमोजिम र कानुन बमोजिम देशलाई अगाडि बढाइन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाइन्छ। मैले त्यस सम्बन्धमा धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। खास गरी नेकपा एमालेको नेतृत्व देशले पायो भने जहिलेसुकै पनि देश सकारात्मक ढङ्गले अगाडि बढेको छ, जनताका निम्ति काम गरेर अगाडि बढेको छ। चाहे 51 सालमा 9 महिने सरकार होस्, देशमा सधैँ सरकार हुन्थ्यो, देशमा ज्येष्ठ नागरिकहरू पनि सधैँ हुन्थे, तर कसैले ज्येष्ठ नागरिक कुनै सरकारले सम्झिएको थिएन। नेकपा एमाले 51 सालमा पहिलोपल्ट सरकारमा गयो, अल्पमतमा भए पनि ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्यो, एउटा ऐतिहासिक काम गर्यो, बाआमाहरूलाई सम्झ्यो। आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि गाउँ गाउँमा पैसा पठाएर गाउँको विकास अगाडि बढायो। शासन चलाउनका लागि गोली चलाउनु पर्छ, मान्छे मार्नुपर्छ भन्ने मान्यता थियो। एमालेको सरकार हुँदा त्यस बेला म नै गृहमन्त्री थिएँ। एउटा गोली चलेन, एउटा गोलीले मान्छे मरेन, एउटा मान्छे घाइते भएन, तर पनि सरकार चल्यो। मान्छेलाई जाली मुद्दा, झुटा मुद्दा लगाउनु परेन, शान्ति सुरक्षा ऐन लगाउनु परेन, सार्वजनिक ऐन, अपराध ऐन लगाउनु परेन, मान्छेलाई दुख दिनु परेन, तर शासन त चल्दो रहेछ त, राम्रै चल्यो। विकासको एउटा उत्साह आयो। आज देशभरि जुन गाउँ गाउँमा बाटाहरू पुगेका छन्, त्यसै कुराको उपज। त्यसभन्दा पछि पनि जब संविधान जारी भएपछि मेरो नेतृत्वमा सरकार बन्यो, विकास निर्माणका कामहरूलाई रफ्तारका साथ अगाडि बढाइयो। छिटै यस देशबाट गरिबी अन्त्य गर्ने सङ्कल्पका साथ अगाडि बढाइयो। देश छोटो समयमा विकासको एउटा बाटो लियो, नयाँ नीतिका साथ देश अगाडि बढ्यो। भोलिन्टियरहरू हुनुहुन्न, दाजुभाइ दिदीबहिनीहरू अलिक सल्बलाउनु भएको छ, त्यो एकछिन नसलबलाउन भन्दा राम्रो हुन्छ।
मसिनीकरण त्यस्ता कुराहरूका लागि भ्रमण, तालिम, सिकाइका कुराहरू भनेर परिवर्तन ल्याउने ढङ्गले आगामी नीति कार्यक्रम र बजेट परिवर्तन ल्याउने गरी क्याम्पस र विद्यालय विद्यालयमा सोभियु गठन गर्दा 26-27 सालमा हामी गिरफ्तारीको कथा अघि पनि मैले साथीभाइलाई सुनाउँदै थिएँ। 26-27 सालमा हामी गिरफ्तार भएका। कृष्ण प्रसादजी यहीँ हुनुहुन्छ, उहाँ पनि एकजना हुनुहुन्थ्यो। 27 साल फागुन 16 गते आइतबारका दिन वीरताको दुर्गा भइरहेको छैन। त्यसमा नेकपा एमाले सजग हुनुपर्दछ। नेकपा प्रदेश एमालेलाई म आग्रह गर्न चाहन्छु, चुस्त रूपमा निर्माण गर्नुहोस्, सक्रिय रूपमा।